यस्तै छ है, जोडी ढुकुरहरू आउँदैछ। आफ्नो त छैन होइन, अरूको हेरेर चित्त बुझाउनु पऱ्यो होइन। अरूकै लोभ गर होइन, आफ्नो त छैन पनि होइन। सिङ्गल लाइफ रक्स। धेरै माया प्रेममा परेर पनि धेरै गाह्रो हुँदो रहेछ होइन। सिनहरू यस्तो दामी देख्नु पनि कस्तो दामी आइरहेको छ है। भिडियोहरू बनाउँदा, टिकटकहरू बनाउँदा घुम्नु छ भने चाहिँ यताउता हुन्छ। वान टाइम एकचोटि आएर घुमिदिँदा राम्रै हो होइन। ठाउँ राम्रै छ। दाइ चाउचाउ खानुहुँदैछ।
गर्मी
गर्मी भएर चाहिँ बिहान खाना खानुभएको रहेन रहेछ, दाइले चाउचाउ खानुहुँदैछ। म चाहिँ खाना खाएर हिँडेको, त्यही भएर खानु मन लागेको छैन होइन। यता बुनुहरू भाइहरू होला घुम्दै आएको। यहाँ हाम्रो गोप्रो छ, त्यो भिडियो हुँदैछ। यो घाम डुबेको खिचिँदैछ यहाँबाट। घाम पनि डुब्दैछ। यसैको लागि हामी आएको, अरू त के होइन। बिहारमा 2-3 महिना बसेर आएको, कस्तो नयाँ नयाँ सबै चेन्ज चेन्ज रहेछ होइन। भाइहरू, ठाउँहरू सबैजना चेन्ज रहेछ। म त कतिवटा भाइहरूलाई नचिनिदिरहेको क्या दाइ। चक्रहरीको त्यो मौसम उयो छ नि दाइ, के अरे मौसम लागिरहेछ नि हो, त्यहाँ गएको। आम्मामामा, भाइहरू नचिनिदिरहेको क्या दाइ, भाइ बहिनीहरूलाई ल साइको खाइदिएको, एउटा नचिनिदिएको क्या। सेकुवा, सेकुवा पोलेको अरे यता। पहिले नै एकचोटि हामी माछा मार्न आउँदाखेरि क्या दाइ, म आशिष सौगतेहरू आउँदा शनिबार आउँदा दिन माछा पार्न आएको होइन त, बिहानै भोक लाग्यो क्या। माछा थोरै पकाएको थियौँ, यस्तै ढुङ्गा ढुङ्गा बनाएर आमामा माछा सेकाएर खाइदिएको, त्यही पनि झगडा परिदिएको क्या त। झिँगे माछा हुँदैन, झिँगे माछामा झगडा परिदिएको क्या दाइ। ओभर छ नि यहाँ। एकचोटि नाउमा के अरे, नाउमा दुईवटा परेवा भेटिरहेको थियौँ क्या, यहीँ हो, परेवा भेटेर अनि परेवा पक्रेर यहीँ पोलपाल पारौँ भनेर ठक्क। यतिकै त मलाई त लाग्छ क्या नि। पोलपाल पारेर होइन, यहीँ होला खै, पोलपाल पारेर ठक्क खानु आएको लागि, खानुको लागि आगो सागो रेडी पारेको थियौँ। लास्टमा त यता बर्थडे मनाउनेहरू पो आइदिरहेको क्या, हतार हतार ब्यागमा फेरि माछाहरू हालेर होइन, नुहाइदिनु थाल्यो क्या हामीले यहीँ हो।
भेटाएको पऱ्यो अरे, म केटाले भेटाएको पऱ्यो नि छोडेन अरे, पुजारीले छोडिदियो होला पक्कै नि।
दुईवटा परेवा भेटिरहेको।
यो चुलामा पकाएर खाएको होइन?
यही चुला हो। अझै पनि छ पिकनिक खानेहरू, बर्थडे मनाउनेहरू यतातिर आउँछन्।
प्रदीप जोशी साइकल कहाँ छ देखाइदियो नि त, सबैले हेर्न चाहन्छ क्या।
जोशीको साइकल चाहिँ यहाँ छ।
भेले साइकल ल राइड गरिदियो नि त ल। ए प्रदीप जोशी साइकल ल फाइनली भेट भयो। ए आम्मा।
भन्नुहुन्छ होइन?
अनि प्रदीप जोशी किन साइकल छोड्दैछ यहाँनिर लिएर यार कोसीमा?
आम्मामा, लेजेन्डरी साइकल तिमीले। अब म केटी जिस्काउनु जानु दाइ। सिक्सले चाहिँ ससुराली जाऊँ दाइ।
केही पनि गरेको छैन।
उहाँ पारेको दाउरा लिन आएको रहेछ होइन।
साइकल झर्ने चाहिँ उहाँ पर रहेछ होइन।
उहाँ पर रहेछ। भनिदिनु त दाइ।
ओ! ओ, चलाएको होइन साइकल, राखिदिएको राखिदिएको भयो। ल झन्डै मार साइकल चोर लाग्यो झन्डै यार। भेले साइकल झन्डै ल नाम लगाइदियो हाम्रो यार। पक्रिनु थाहा भयो अब? पक्रिनु थाहा भयो यस्तो हो कि? के छ गाइज, ए हो। यो भरे काटे फाल्दैन नि मेरो चाहिँ फेरि। ल यसरी पक्रिने, यसरी। यस्तो यस्तो हो कि? यसरी पक्रिने, उता यसरी फर्काउने क्या? यसरी बोचाउने क्या?
भनिदिनु दाइ हाम्रो। सो हामी चाहिँ यहाँ अलि बसिसक्यौँ, पानी सानी चाउचाउ साउचाउ खाएर अब हिँडिसक्यौँ। उहाँ हामी उहाँ परको कटेजहरूमा जाँदैछौँ होइन। चाउचाउ साउचाउ खाएर गइसक्यौँ। दाइ म जाँदैछु म पर। यो
चाहिँ भङ्गालो भन्छ क्या।
भङ्गा। कति कति मान्छे खाएको छ यो कोसीले भनेर के थाहा हौ।
कोसीले कम्ती खाएको छ त। उति पर अस्ति डुबेर मरेको थाहा छ तँलाई?
पहिले एउटा फुच्ची पनि डुबेको थियो नि त। धेरै धेरै मान्छेहरू यहाँ डुबेको छ होइन। त्यही भएर
कोसीले नि त म त पौडी
मान्छेहरू घुम्न आउँछन्, पौडी खेल्न आउँछन् होइन।
जिस्किँदा जिस्किँदै कतिजना खाएको छ यो कोसीले। उहाँ तल होइन पहाडहरू अलग्गै मजा आउँछ क्या यहाँ आएपछि। अघि प्रीति जोशीको साइकल चलाएको बाबाहरू आएर त झन्डै चोर चोर भन्नु होला सर। अघि भर्खर हामीले नै एक्जाम्पल दिँदै थियौँ चोरको। ए
गैँडा देख्नुभयो कि गैँडा? गैँडा अरे के भन्छ क्रोकोडाइल पो त
गैँडा हो यो, क्रोकोडाइल। ए क्रोकोडाइल,
नचलाउन
डल्फिन पनि पाइन्छ नि यहाँ फेरि। यहाँ चाहिँ यो
तलतिर राजा आउँछ नि डल्फिन चाहिँ हाम्फा चढ्यो क्या माथि माथि। डल्फिन कसरी उभिन्छ देख्नु भएको होला नि
ची ची
त, हान्छ क्या। तर भरे यो निस्किन्छ, त्यो चाहिँ लक्की मान्छेले मात्रै देख्छ क्या डल्फिन एक्लै मात्रै।
जसको भाग्य छ त्यसले देख्छ डल्फिन।
डल्फिन देखिँदैन, उडेर निस्किन्छ, मान्छे देखेको निस्किन्छ क्या।
यो कोसी टापु होइन त, कोसी टापुमा छ नि होइन डल्फिनको उयोहरू।
अँ बनाउँदा आरामतिर छ नि डल्फिनहरू आएछ।
यही सिधै बाटो गयो भने कोसी टापु पुगिन्छ त होइन त।
त्यहाँ जानुपर्छ पैसा भने सिधै सिधै
भयो भने कुनै बेला हामी लगाउला त्यहाँसम्म पनि तपाईँहरूलाई कोसी टापु हामीले देखाउला।
अब सत्र पछि मात्रै त्यही अनुसारले हुन्छ होइन।
त्यही अनुसार हुन्छ। तर हामी हाम्रो अब टार्गेटै भनेको डे टु डे ब्लग हाल्ने छ होइन, डे टु डे ब्लग हाल्ने छ। जति हामीले ग्याप गऱ्यौँ होइन, जति हामीले त्यो उयो गऱ्यौँ अब गरिँदैन होला। दाइले पनि अब डे टु डे ब्लग हाल्नु थाल्नुहुन्छ होइन। हामीले आज गर्छौँ भोलि गर्छौँ भन्दा भन्दै लेट भइसकेछ। कतिजना निस्किसकेछ ब्लगरहरू, तर केही छैन। We are ready to challenge, accept challenge. आम्मामा के हो दाइ ल बा,
आम्मामा के हो अरे बालेन शाह यहाँ पनि आउनुपर्ने भयो यार।
यो त अति भयो, यो त यो लापरवाही भयो यार।
यो के हो यो? यो त दबाएर उयो मात्रै छ त हौ।
यो जीवन चौकी हो। आम्मामामामामा
यो चाहिँ डक्टरहरूको काम हो क्या, यस्तो गर्ने होइन नि त यार। यहाँ पनि बालेन शाहलाई बोलाउने वाला भयो क्या,
आफ्नो ठाउँ आफै क्लिन सफा गर्नुपर्ने।
पाइन्छ।
आम्मा त यति साह्रो त वेस्ट नगरिदिनु पर्ने हो।
उयो त यसरी भिडियो हाल्ने फेरि सरी।
कोसी मस्त होइन त दाइ, सूर्यास्त कोसी मस्त।
हो नि मस्त।
राति राति नै मान्छेहरू पुरा आउँछ त यहाँ, केटाहरू पुरै पार्टी सार्टी गर्नु। कटेजहरू उहाँ तल छ, दोकानहरू सब। पहिले त थिएन यहाँ केही पनि। यो सब पानीले बिस्तारै बिस्तारै पानीको छालले काट्दै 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 ल्याउँदैछ। नोचहरू लगाएको अरे कामै छैन, पैसाको नाश मात्रै। एक्कासी पानी बढ्यो भने यो सबै भत्काइदिन्छ। मलाई नेपाल सरकार जस्तो लाग्छ, कस्तो लाग्छ भने बुद्धि अलिकति डाउन छ जस्तो लाग्छ क्या अब दाइ,
नेपाल सरकार सब चोर हो क्या।
होइन? होइन नि, यत्रो पैसा खर्च गर्नुभन्दा बरु केही अलिकति राम्रो नै सोचेर होइन, अलिकति इन्जिनियर सिन्जिनियर नै लाएर बरु केही गरेर अलिकति पैसा खर्च गरेर गर्दा राम्रो। यो भत्किन्छ, फेरि यही लाउनुको लागि पैसा कति खर्च हुन्छ, फेरि यो भत्किन्छ, फेरि लाउँछ, यही लाउँछ, यसरी नै पालो सिस्टम यही लाखको लागि गर्छ। बरु योभन्दा बरु अलिक उयो नै गर्दा हुन्छ क्या, राम्रो सोचेर इन्जिनियरहरू लाएर केही उयो गरेर डिस्कस गरेर रिसर्च गरेरै एउटा राम्रो गरेको भए हुन्थ्यो। कामै छैन, पैसाको मात्रै नाश हुन्छ यहाँ। यो भत्किहाल्छ पानी, अहिले त पानी त्यति बढेको छैन होइन, बर्खाको बेलामा त बढ्नुहुन्छ, त्यतिखेर या पुरै पानी बढेको बेलामा त उयो भत्किन्छ, पानीले बगाइदिन्छ, फेरि लिएर आउँछ, फेरि हाल्यो। बरु त्योभन्दा बरु एक्कासी दामी बजेट झारेर बरु हालिदिनु नि। म त साइको लाग्छ हाम्रो सरकारहरूको बुद्धि देखेर पनि। त्यही भएर पनि अलिकति एजुकेटेड चाहिँ हुनैपर्ने हो बालेन शाह जस्तै, होइन त दाइ? तर अहिले राजनीति पनि धेरै उयो भइरहेछ, ग्रो भइरहेछ, असर चाहिँ क्या दाइ, त्यो अब राजनीति हुन्छ नि दाइ, राजनीति चाहिँ जस बच्चा बच्चाहरूलाई पनि पुरा उयो लागिरहेको हुन्छ क्या दाइ। एकचोटि के अरे उहाँ यो छ निशान दाइ छैन दाइ, निशान दाइकोमा हामी राति पार्टी खानु गएको थियौँ होइन। अनि निशान दाइ चाहिँ एमाले रहेछ, अनि अर्को चाहिँ खोइ काङ्ग्रेस हो कि के रहेछ होइन। बा पार्टी खाँदा खाँदै केटाहरू त मातेर ल पार्टीमा झगडा पर्नु थाल्यो त गयो हो, तेरो पार्टी यस्तो मेरो पार्टी यस्तो भनेर क्या। असर चाहिँ जो पार्टी भएपछि केटाहरूलाई पनि असर चाहिँ गर्ने रहेछ। लिएर आउँदो रहेछ माल लिएर। अहिले यहाँ पनि धेरै धेरै उयो गर्यो दाउराहरू बढो सरिन त लकडाउनको बेलामा। अहिले चाहिँ छैन। एकचोटि थाहा छ नि त के अरे पाहाडबाट पुरै उयो भएको थियो नि, के अरे बगाएर बगाएर ल्याएको थियो होइन।
ए बगालेको पहाड
आमामा त्यतिखेर यस्तो भएको थियो कि पेट्रोलदेखि लिएर होइन, के अरे कोल्ड ड्रिङ्क्सहरू लिएर, अनि त्यो के अरे कोक रेड बुलहरू त्यहाँ पैसा यति साह्रो यहाँ त्यतिखेर त मान्छेलाई यति चैन भएको थियो नि।
मान्छेहरू पैसा यताउता रेडबुल
अब बग्दै आउने अब मान्छे दुःख के अरे के अरे पाहाडतिर चाहिँ अब के अरे रुवाबासी, यता तराईकोलाई चाहिँ के भन्नु खुसीको रैला भइदिरहेको थियो त्यतिखेर।
अनि मान्छे पनि बग्दै आउँथ्यो कि त्यो आउँथ्यो रैला आयो, एक एक डोको चाउचाउ बोकेर गयो।
एक चाउचाउ कतिले त दाइ पेट्रोलहरू पनि भेट्यो अरे त नि, पेट्रोलहरू क्या
भेट्यो, त्यस्तै भेट्यो, पैसाको गल्ला भेट्यो, मान्छेको लास कति भेट्यो भेट्यो है।
लास्ट भेट्यो। त्यतिखेर यति साह्रो दसैँ भएको थिएन यताकोलाई, हुनेलाई चाहिँ अब त्यही हो दुःख भइरहेको थियो, अब रुवाबासी चैन भइरहेको थियो। फाइनली अघिको अङ्कलहरू साइकल चोरिदिन्छ भनेर तर्सेर अङ्कलहरू पनि छिटो छिटो आयो क्या। उहाँ बसिरहेछन् अङ्कलहरू धेरै नै। हजुर
भिडियो गर्नु अल्छी लाग्छ नि।
लगाएपछि आजको लागि हामी यति नै सायद बनाउँछौँ होला। यति आजको लागि ब्लग लास्ट। को कोले होइन, को कोले जतिजनाले पनि हेर्नुहुँदैछ यो भिडियो होइन, तपाईँहरूलाई अब कहीँ घुम्नु मन छ भने, टाइम स्पेन्ड गर्नु मन छ साथीभाइहरूसँग नि यहाँ आएर घुम्दा हुन्छ होइन। प्रायः यहाँ आइरहेको हुन्छ धरानदेखि कता कता चतराबाट पनि मान्छेहरू ड्राइभ पिकनिक मनाउनु पनि आइरहेको हुन्छ ग्याङ ग्याङ केटाहरूसँग। यहाँ पनि छ, अमामा पनि टन्नै हुन्छ नि होइन दाइ, अमा 72 बिघाहरू पनि छ यतातिर घुम्ने ठाउँहरू। अब त्यो चाहिँ पछि पछि भयो भने तपाईँहरूलाई हामी देखाउँछौँ। अहिले चाहिँ आजको लागि यति नै हुनसक्छ कि अहिले बाटोमा जाँदाखेरि फेरि पनि बनाउन सक्छौँ। त्यही हो, ब्लगरहरू सायद धेरै नै निस्क्यो होला, हामी पनि छौँ होइन। त्यही हो, धेरै निस्किनु भनेको आफूलाई च्यालेन्जिङ हो होइन। अरूको मलाई वास्ता लागेन, को कोले के के भन्छ, बाले भएन, च्यालेन्ज हो, च्यालेन्ज एक्सेप्ट हान्ने भनेको त्यही हो।